गगन थापा र विश्वप्रकाश शर्मा दुवै सत्तारूढ दल तथा संसदकै सबैभन्दा ठूलो दलको महामन्त्री हुन्। त्यसो त उनीहरू प्रष्ट विचार र जनप्रिय नेताको छवि बनाएका नेताहरू समेत हुन्। आफ्ना एजेन्डाहरू पार्टीभित्र प्राथमिकतामा पार्न मात्र होइन, राष्ट्रिय राजनीतिमा समेत प्रभावकारी भूमिका खेलेका उनीहरू अहिले भने कम सुनिन थालेका छन्। नेपाली काङ्ग्रेसमा केन्द्रीय सदस्य बनेदेखि नै गगन थापाको प्रभाव रहँदै आएको छ। पार्टीको राजनीतिमा प्रवेशसँगै उनले पार्टीलाई आफ्नो एजेन्डामा हिँडाउँदै आएका छन्। पछिल्लो समय महामन्त्री रहेका उनलाई त्यसमा थप सफलता मिलेको छ। अहिले पनि उनले निरन्तरता पार्टीलाई आफ्नो एजेन्डामा हिँडाउँदै आएका छन्। आफ्नो मुद्दामा प्रष्ट दृष्टिकोण राख्ने नेताका रूपमा चिनिन्छन् थापा, सँगसँगै अर्का महामन्त्री विश्वप्रकाश शर्मालाई समेत चिनिन्छन्। थापा त काङ्ग्रेसले निर्णय नगर्दै गणतन्त्रको नारा लगाउने नेता हुन्। पछिल्लो समयमा समेत राजनैतिक मुद्दाहरू महामन्त्री थापाले उठाउँदै आएका थिए। उनले उठाएका मुद्दाहरूमा पार्टी पछि लाग्ने गरेका थुप्रै उदाहरण रहेका छन्। गणतन्त्र, संविधान सभा लगायतका मुद्दा पार्टीभन्दा पहिले उठाएका थापालाई महामन्त्री भएपछि मुद्दा उठानका हिसाबले थप सहज गर्न सक्ने नेताको छवि बनाएका उनीहरू अहिले आफ्नो अभिव्यक्ति खुम्चाउँदै गएको देखिन्छ। कतिपय राजनीतिका जानकारहरू राजनीतिलाई सङ्लो पारेर लैजाने भन्दा पनि अर्काको दलका नेताहरूले राम्रो कुरा गर्दा पनि त्यसको आलोचना हुन थालेपछि उनीहरूको अभिव्यक्ति कम हुन थालेको हुन सक्ने विश्लेषण गर्ने गरेका छन्। कुनै समयमा थापाले उठाएका विषयहरूमा विरोधीहरूले चर्को आलोचना गर्ने गरेको भए पनि अन्तत नेपाली राजनीतिमा समेत उनले उठाएका विषय सत्य साबित हुने गरेका मात्र छैनन्। अन्य दल र दलका कार्यकर्ता समेत थापाले उठाएकै विषयमा सहमत हुने गरेका थुप्रै उदाहरण छन्। प्रधानमन्त्री हुँदा केपी ओलीले दुई पटकसम्म प्रतिनिधि सभा विघटन गर्दा थापाले न्यायालयलाई गरेको खबरदारी अझै पनि धेरैले सम्झन्छन्। पार्टीभित्रैको कतिपय नेताहरू संलग्न रहेको भनिएको नक्कली भुटानी शरणार्थी प्रकरणमा समेत अनुसन्धानमा खुट्टा नकमाउन सरकारलाई आग्रह गरेका थिए उनले। विपक्षमा हुँदा होस् अथवा सत्तामा हुँदा यस्ता मुद्दामा सरकारलाई दरिलो साथ र सचेत गराएका थापाले पछिल्लो समय सहकारीको विषय उठाएका थिए। सूर्यदर्शन, सुप्रिम, स्वर्णलक्ष्मी लगायतका सहकारीमा हजारौं नागरिकले जम्मा गरेको झन्डै अर्ब बराबरको रकम अपचलनमा रास्वपा सभापति रवि लामिछानेको प्रत्यक्ष संलग्नता रहेको तथ्यगत प्रमाण प्रशस्तै रहेको दावीसहित संसदीय छानबिनको मागमा गगनले काङ्ग्रेसका तर्फबाट नेतृत्वदायी भूमिका खेलेका थिए। रास्वपा रवि लामिछानेमै केन्द्रित भएर गठन भएको दल भएकाले उक्त दललाई कसैले प्रश्न गर्दा त्यो व्यक्तिगत हो भन्ने ठानिने तथा अन्य दलका विषयमा प्रश्न उठाउँदा प्रश्नको गहिराई नाप्नुभन्दा सार्वजनिक अभिव्यक्तिको शीर्षक हेर्दै अस्वस्थ आलोचना हुन थालेपछि उनले उनको स्वभावमा केही परिवर्तन ल्याएको हुन सक्ने कतिपयको तर्क छ। त्यसो त अहिले राजनीतिमा समेत सेलिब्रेटीहरूले जनसमर्थन हासिल गर्न सामाजिक सञ्जालमा बताउने रणनीतिहरूसँग महामन्त्रीद्वय पक्कै जानकार नै छन्। प्रभावित छविका आधारमा आम मतदाताले निर्णय गर्ने अवस्था मध्यनजर गर्दै सार्वजनिक अभिव्यक्तिको साटो सामाजिक सञ्जालमा सक्रियता बढाउन थालेको हुन सक्ने समेत कतिपयको आकलन छ।